वर्षा सुरु हुँदा मनसुन आयो र पहिरो सुरु भयो। बाटो बग्यो, सडक भत्कियो, काम रोकियो। यहाँको भूभागको निकै समस्या, कमजोर पहाड, ढुङ्गा खस्ने जोखिम, कहिलेकाहीँ पुरा खण्ड नै बन्द हुने गर्थ्यो। दाउन्ने सडक आज सङ्घर्षमा छ, तर यो सङ्घर्ष भोलिको विकासको लागि हो। हरेक धुलोको कणमा लुकेको छ आशा, हरेक पहिरो पछाडि छ पूर्णविरामको सपना। दाउन्ने केवल एउटा सडक होइन, यो हो परिवर्तनको यात्रा। यदि तपाईँ पनि यो परिवर्तनको साक्षी बन्न चाहनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। आज फेरि पनि दाउन्नेको भिडियो देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। नेपालका पहाडी भूभागहरू जहाँ प्रकृतिको सौन्दर्य र मानवीय सङ्घर्ष एकसाथ देखिन्छन्, यिनै पहाडहरूको काखमा लुकेको छ एक ऐतिहासिक मार्ग, दाउन्ने सडक। यो केवल एउटा सडक मात्र होइन, यो हो लाखौँ यात्रीहरूको सपना, व्यापारको जीवनरेखा र विकासको आशा भरोसा। तर के यो विकासको यात्रा सहज छ? यो सङ्घर्षले भरिएको एक कठोर कथा आज हामी लिएर आएका छौँ। दाउन्ने सडक विस्तारको वास्तविक कथा र दाउन्नेको पछिल्लो अवस्था तपाईँलाई देखाउँदैछौँ। दाउन्ने नवलपुर जिल्लाको एक महत्त्वपूर्ण पहाडी क्षेत्र। यो सडकले जोड्छ तराईको समतल भूभाग र पहाडको उकालो जीवनलाई। पूर्व पश्चिम राजमार्गको एक संवेदनशील खण्ड जहाँ प्रत्येक दिन हजारौँ सवारी साधन गुड्छन्। तर यो सडकको हालत सधैँ यस्तै थिएन। एक समय थियो जहाँ दाउन्ने सडक यात्रुहरूको लागि घुमाउरो मोडहरू, खाल्डाखुल्डीले भरिएको बाटो, साना गल्तीले पनि ठूलो दुर्घटना निम्त्याउने जोखिम, सवारी साधनहरू घन्टौँ जाममा बस्न बाध्य, ड्राइभरहरू थकित, यात्रीहरू आत्तिएका। दाउन्ने पार गर्नु भनेको भाग्यको भरोसामा यात्रा गर्नु जस्तै थियो। समयसँगै बढ्दै गयो सवारी साधनको चाप, व्यापारिक गतिविधि र जनसङ्ख्या। पुरानो सडकले धान्न सकेन, न त यात्रुको सुरक्षालाई सुनिश्चित गर्न सक्यो। त्यसैले सुरु भयो दाउन्ने सडक विस्तारको योजना। करिब 7 वर्ष अगाडि निर्माण कार्य सुरु भयो। सडक चौडा पार्ने काम, सडक काट्ने चुनौती र जोखिमपूर्ण भूभाग। निर्माण सुरु भयो उत्साहका साथ। कामदारहरू दिनरात खटिए, मेसिनहरू निरन्तर चलिरहे। तर यात्रा सजिलो थिएन। बीचमा कयौँ चुनौती र अवरोधहरू खडा भए। दाउन्ने केवल एउटा पहाड होइन, यो हो चुनौतीहरूको घर। वर्षा सुरु हुँदा मनसुन आयो र पहिरो सुरु भयो। बाटो बग्यो, सडक भत्कियो, काम रोकियो। यहाँको भूभागको निकै समस्या, कमजोर पहाड, ढुङ्गा खस्ने जोखिम, कहिलेकाहीँ पुरा खण्ड नै बन्द हुने गर्थ्यो। निर्माणकै बीचमा सवारी साधनको आवत जावत जारी, जाम अनि दुर्घटना, त्यसपछि जनताको असन्तुष्टि र सडक बन्द। दाउन्नेको आसपासका बासिन्दाहरू जसको जीवन नै सडकसँग जोडिएको छ। कसैले व्यापार गुमाए, कसैको दैनिक यात्रा कठिन बन्यो, तर उनीहरू अझै आशावादी छन्। आज दुःख छ तर भोलि राम्रो हुनेछ भन्ने विश्वास छ। यो सडक खण्डमा भने ड्राइभरहरूका लागि दाउन्ने एउटा परीक्षा जस्तै बनेको छ।
घन्टौँ जाम, खतरनाक मोड र अनिश्चित यात्रा। यात्रीहरूका लागि यो सडक एक तनावपूर्ण अनुभव बनेको छ। सरकारले सडक विस्तारको घोषणा गर्यो। काम त सुरु भयो, तर आज भने यो सम्पन्न हुन करिब 7 वर्ष लाग्दैछ। तर पनि अझै सकिएको छैन, जुन दृश्यमा प्रष्ट देख्न सकिन्छ। सरकारले दाउन्ने सडकलाई आधुनिक बनाउनेछ, 3 लेनमा विस्तार गर्नेछ, कालो पत्रे सुधार हुनेछ र सुरक्षा संरचना थपिनेछ। यो आशा सबैमा पलाएको छ, तर कामको ढिलाइ, ठेकदारको विवाद, प्राविधिक समस्याले झन प्रश्न उठ्छ के योजना समयमै पुरा हुन सक्छ? अब यसरी 3 लेनको आरसीसी ढलान सडक बन्ने हो भने सुन्दर फराकिलो सडकको कल्पना गर्न सकिन्छ। सुरक्षित यात्रा, छिटो यातायात, व्यापारमा वृद्धि र पर्यटन प्रवर्धन हुने आशा पक्का गर्नेछ जब यो सडक सम्पन्न हुनेछ। अनि मात्र दाउन्ने बन्न सक्छ नेपालको एक नमुना सडक। दाउन्ने नेपालकै जोखिमपूर्ण सडकमध्ये एक हो। साँघुरो बाटो, एकातिर पहाड, अर्कातिर गहिरो भिर। वर्षायाममा पहिरो झर्छ, घन्टौँ जाम लाग्छ, यात्रीहरू अल्पत्र पर्छ। कहिलेकाहीँ सानो गल्तीले ठूलो दुर्घटना निम्त्याउँछ। यो केवल सडक होइन, यो जोखिमको परीक्षा पनि हो। यी समस्याहरूलाई समाधान गर्न सरकारले अघि सारेको छ दाउन्ने सडक विस्तार योजना, जुन 3 लेनको आरसीसी ढलान यति बेला बन्दैछ। आज यो सडक फराकिलो बनाइँदैछ, आधुनिक प्रविधि प्रयोग हुँदैछ, पहिरो नियन्त्रणका उपायहरू अपनाइँदैछन्। भविष्यको दाउन्ने सुरक्षित, सहज र छरितो यात्राको प्रतीक बन्ने लक्ष्य राखिएको छ। तर काम त्यति सजिलो छैन। दाउन्नेको भूगोल कठिन, चुनौतीपूर्ण र संवेदनशील छ। मौसमले काम रोक्छ, पहिरोले पुनः क्षति पुर्याउँछ, कहिलेकाहीँ योजना ढिला हुन्छ अनि सुस्त हुन्छ काम। कामदारहरू खटिएका छन्, तर प्रकृतिसँगको लडाईँ अझै जारी छ। यो विकासको यात्रा हो जहाँ प्रत्येक पाइला सङ्घर्षपूर्ण छ, जुन दाउन्नेमा देखिँदै आएको छ। तर आशा अझै जीवित छ। एक दिन यो सडक पूर्ण रूपमा तयार हुनेछ, यात्रा छोटो हुनेछ, दुर्घटना घट्नेछ, व्यापार र अर्थतन्त्र बलियो हुनेछ। दाउन्ने नेपालको विकासको नयाँ प्रतीक बन्नेछ। आजको दाउन्ने सङ्घर्ष, भोलिको दाउन्ने सम्भावना। यो केवल सडक होइन, यो नेपालको भविष्य हो। दाउन्ने सडक आज सङ्घर्षमा छ, तर यो सङ्घर्ष भोलिको विकासको लागि हो। हरेक धुलोको कणमा लुकेको छ आशा, हरेक पहिरो पछाडि छ पुनर्निर्माणको सपना। दाउन्ने केवल एउटा सडक होइन, यो हो परिवर्तनको यात्रा। यदि तपाईँ पनि यो परिवर्तनको साक्षी बन्न चाहनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। धन्यवाद।